यो के पुच्चो पुच्चो छ हौ? आधी मात्रै अरे, सानो छैन त यो त है। हाम्रोतिर फल्दैन क्या हो यो है? यो हाम्रोतिर फल्छ, यो हाम्रोतिर फल्ला,
के छैन?
हाम्रोतिर फल्ला यो भनेको
फल्छ नि, किन फल्दैन? किरा छैन यसो?
छैन। एकदम कञ्चनी, कञ्चन कञ्चन
अलिकति हो त।
कञ्चन। कसरी पो काट्नु यो? फस्फो रहेछ, ठुलो काट्छु। ल ल ल ल ल ल ल ल। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई सेवारो है। तपाईँहरू कस्तो कस्तो प्रकारले दिन सुरु गर्नुभयो? मेरो दिन चाहिँ आज यसरी सुरु हुँदैछ, देख्नुभयो होला नि त। दिन चाहिँ यसरी सुरु भयो। यो कसरी काट्नु पर्यो? यो मधेसको बैगुनको आज मलाई चाहिँ बैगुनको सब्जी एक किसिमले मिठो लाग्छ। पहिला मलाई मिठो लाग्दैन थियो, तर अहिले भनेदेखि चाहिँ अलिकति मिठो लाग्छ त मलाई। र यति नै पकाउने भन्ने कुरा। र म र कान्छा छोरा मात्रै खाने, मिसेसले खाँदैन। त्यस्तो छ। आज चाहिँ गाउँमा मरौ भइरहेछ यहाँ पर हो। एकजना मेरो स्टुडेन्टको आमा, उहिले स्टुडेन्टको आमा, अहिले त अब त्यो टिचर छ त्यो स्टुडेन्ट, र उसको आमा चाहिँ खसेको छ। एकछिन बाद जानुपर्छ कि जस्तो लागिरहेछ, किनभने स्टुडेन्टको आमा हो होइन। फेरि अहिले फुर्सद छ मेरो। अब अस्ति अस्ति लेख्दाखेरि त मैले थुप्रै अब मरौ परौमा र बिहा बटुलोमा जानै छोडेको थिएँ नि त। एक दिन गयो भनेदेखि त्यो सिक्वेन्स जुन छ, त्यो फ्लुएन्सी जुन छ, त्यो डिस्कन्टिन्युड भइहाल्थ्यो। र त्यसले गर्दाखेरि अलिकति त्यो फ्लुएन्सी चाहिँ विशेष गरी उयो हुन्थ्यो, डिस्टर्ब हुन्थ्यो। र त्यसले गर्दा म जाँदिनँ थिएँ। र कतिजनाले अब आएन पनि भन्नुहुन्थ्यो होला, तर मैले त्यसलाई सबैलाई माया मारेको क्या, स्टेकमा लिएर काम गरेको थिएँ। अब यो यति त पकाउनु पर्ने छ, यो पकाउँछु आज। ल ल ल ल के सर भुते भए चाहिँ ल। फर्स्ट विकको फेब्रुअरीमा किताब तल रेडी हुने र फर्स्ट विकको फेब्रुअरीमा जानलाई चाहिँ समस्या हुने भइरहेछ हाम्रो चाहिँ। र यहाँनिर चाहिँ बिहाको बिहा भइरहेछ त, त्यो पनि आफन्तको बिहा, त्यो नगई नहुने खालको बिहा हो। एउटा काका ससुराको छोरी भनेपछि सालीको बिहा छ एउटा। त्यहाँदेखि एउटा छ उहिले मेरो गाउँको मामा, कजिन मामा, उसको छोराको बिहे। त्यसले गर्दा आफन्तै आफन्तको बिहे परेकोले गर्दा त्यो पनि 4 तारिक र 6 तारिक फेब्रुअरी परिरहेछ। त्यतिखेर पुरा रहेछ। मेरो एउटा साथीको पनि पुणेमा पनि बिहेमा बोलाइरहेको थियो त। त्यो पुणेको बिहेमा चाहिँ मैले साथीलाई अब अलिकति टाढोमा होइन, अब डायबिटिक मान्छे खानु सुत्नुको प्रब्लम हुन्छ भनेर घरबाट पनि जानु दिएन। त्यसले गर्दाखेरि मैले त्यही कुरा भन्दाखेरि साथीले हुन्छ नि त भनेर भन्यो। अब यहाँ गाउँमा त अब जानै पर्यो, त्यस्तो कुरा आउँदैन। समस्या भयो हामीलाई अहिले त, त्यस्तो भइरहेछ साथीभाइ हो। यो त कुच्याउनु पर्छ। अरे गाँठी कहाँ झर्छ? यो बङ्गालीले बनाउँछ नि त्यो, यो के अरे बैगुनको यस्तो गोलो गोलो सच्च काटेको, त्यो चाहिँ मिठो लाग्छ कि बनाएर खानु, तर त्यो बनाउनै जान्दिनँ म चाहिँ। डल्लो डल्लो यस्तो काटेको हुन्छ, त्यसमा त्यो डल्ला डल्लै नै डामेको हो कि रोस्ट गरेको के हुन्छ त्यो, त्यस्तो हुन्छ। मेरो एकजना स्टुडेन्ट केटी चाहिँ बङ्गालीसँग बिहे गरेको छ त, त्यसले पनि बनाउनु जान्दो रहेछ। त्यस्तो अचम्म यो चिज खानु पनि के के चाहिएको चाहिएको, जिब्रोलाई चाहिएको यो कुराहरू सबै। है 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 है, यो खालको ओखली चाहिँ खतम हुँदो रहेछ, यसरी भाँचिहाल्छ यो क्या। र आज चाहिँ मैले यो कराईमा बनाउँदैछु। यो कराईमा मजा हुन्छ, यो कराई पनि बेस्ट कराई हो मेरो। यसमा मिठो लाग्छ यसमा पकाएको। म यो उहिलेको कराई, वान्स अपन ए टाइम यो कराई हो र आफ्नो आफ्नो छ यहाँनिर, म्याडमको आफ्नै छ यहाँ।
आफ्नो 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 छ
र यो चाहिँ मेरो र छोराको, यो आमा चाहिँको र छोराको, दुईजना दुइटै खान्छ छोराले चाहिँ, म चाहिँ त्यो अलिकति कम्ती भनौँ भने त्यो पनि खान्छु म, तर यो चाहिँ उसले खाँदैन नि त, त्यस्तो छ। इचिङ हुन्छ अरे बडीको नि त नि। हेर्नुहोस् है, सब्जी चाहिँ यस्तो भएको छ, बैगुनको सब्जी यस्तो बनाइयो, देख्नुभयो। ल बैगुनको सब्जी देख्नु नि। आजको तपाईँहरूलाई मौसम देखाएको छुइनँ म बाहिरको, आज पनि घाम लागिरहेको छ। हेर्नुहोस् त यस्तो भयो, घाम त्यहाँ पुगेको छैन, 8:15 भइसकेको छ। आज ढिलो उठ्यो त, त्यो बिहाको निम्तो दिने मान्छे नआउनु हो भनेदेखि त आज त कति ढिलो उठिन्थ्यो। त्यो ढिलो उठ्यो, ढिलो उठ्नाले गर्दा त्यही माथि ढिलो खाना बनाउनु सुरु गरियो। अनि फेरि मेरो सब्जी पकाइ अलिकति ढिलो हुन्छ, स्लो के अरे एकदम स्लो कुकिङ हुन्छ मेरो त। त्यसले गर्दाखेरि चाहिँ अहिले 8:15 भइसक्दा पनि खाना खाएकै छैन। अब भने चाहिँ सब्जी पाकेको छ त, अब सब्जी पाक्यो, भात उग्रिनु छ, त्यहाँदेखि खाइन्छ। आज नुहाइ धुवाइ पनि छ, कति एक हप्ता हुन आँटिसक्यो एउटै लुगा लगाएको, एक हप्ता त होइन, अब 4 दिन भयो होला एउटै लुगा लगाएको। यसरी न के अब यताउति केही धुलो पुलो छैन भनेर फेरि फेरिँदैन, गति छाडिन्छ नि त, त्यस्तो छ नि त साथीभाइ हो, त्यस्तो छ है गति छाडा अवस्था चाहिँ त्यस्तो छ, गति छाडा अवस्था कसैले आखिरीमा सफाइ चेक गर्ने होइन, होइन त्यस्तो छ नि त। ल अब आजको मर्निङको क्लिपहरूलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। तपाईँहरू त्यही हो है, आज एकदम रमाइलो मानेर दिन बिताउनु होला, खुसीसँग दिन बिताउनु होला। आज मङ्गलबार है, तपाईँहरू सबैको राम्रो होस् भन्ने कामना त मसँग रहिरहेको हुन्छ। तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ पनि राम्रो होस् भन्ने पनि प्रार्थना म सधैँ गरिरहेको हुन्छु। चाहे भरे बेलुका नै तपाईँले यो भ्लग हेरेको होस् न, तैपनि मैले मेरो प्रार्थना चाहिँ सधैँ त्यही रहन्छ है साथीभाइ हो। र आज चाहिँ अब नुहाइ धुवाइ गरिसकेर एकछिन मरौमा जान्छु भन्ने छ। अघि भएर सुनिहालेँ नि त है, मरौ त्यसो भएको छ। एक किसिमले उहाँले दुःख पनि लुकाए जस्तो लाग्छ। धेरै अघिदेखि उहाँ बिरामी हुनुहुन्थ्यो बिचरा। छोराछोरीहरूले बुहारीहरूले पनि धेरै हेरेको, अब उनीहरूलाई नाति बुहारीहरूले धेरै स्याहार गरेको। त्यस्तै हो मान्छेको है, एक बारको जुनीमा जहिले तहिले अब जन्मेपछि मर्नु नै पर्ने हुन्छ होइन। त्यही त हो नि, तपाईँको पनि त्यही हुन्छ, मेरो पनि त्यही हुन्छ, यही ढिलो छिटो हो। अनि त्यही हो, अब मर्नु चाहिँ कस्तो प्रकारले, सुखदायी प्रकारले मरिन्छ कि दुःखदायी प्रकारले मरिन्छ, त्यही हो होइन। साह्रै डिपेन्डेन्ट भएर मर्नु चाहिँ कष्टदायी मृत्यु भन्छु म चाहिँ। सबैलाई दुःख दिएर क्या, आफूले त दुःख पाए पाए अरूलाई पनि दुःख दिएर मर्नु चाहिँ साह्रो दुःखदायी मृत्यु हो त्यो चाहिँ। ल हवस्, अब खाना खाइन्छ हौ, खाना खाइन्छ हो, चक्कसँग ल दामी बनाइएको छ त, खाना खाइन्छ। ल है, मरौ घरतिर हिँडियो। त्यहाँ फेरि म जानै पर्ने नै हो, हुन्छ फेरि अब अहिले फेरि फुर्सद मात्रै भएर होइन, त जानै पर्ने हो। त्यो जो खस्नु भएको छ आज त्यो दिदी, त्यो उसको चाहिँ छोरा, एकजना छोरा दुईजना छोरीहरू र तिनैजना मैले पढाएको, तिनैजना। त्यस्तो। र ठुलो छोरी त मैले क्लास 12 स्कुलमा पनि पढाएको, अनि क्लास 12मा त्यसलाई ट्युसन पनि पढाएको मैले उहिले, तर ऊ चाहिँ खसिहाल्यो हो।
उसको लिभर जोन्डिस हो कि के भएर खसेको। त्यहाँदेखि ठुलो छोरा मैले यहाँ लोवर बर्मिङमा 5मा पढाएको। त्यहाँदेखि सानो छोरी मैले एटसम्म पढाएको मैले। म त्यहाँदेखि यो भएर गएँ यस्तो त्यहाँसम्म पढाएको। त्यसले गर्दाखेरि मेरो स्टुडेन्टको आमा भएको नाताले म चाहिँ जानै पर्ने अवस्था भएले हिँड्दै गरेको अहिले लाग्यो। यो क्लियर गरेछ यहाँले, क्लियर भयो, क्लियरेन्स हुँदैछ है। यहाँ हुँदो रहेछ त। मरौ घर चाहिँ यहाँ हो, गाडी देख्नु हुँदैछ नि, यहाँनिर पर्यो मरौ घर। ल टक्रक्कै 12:30 भएको छ अहिले, फर्केर आइयो, आइँदैछ। अब नुहाउनु छ हौ, नुहाइएन क्या, अघि आउने बेलामा नुहाइएन। त्यही हो, फेरि मिसेसले कुरा गर्यो कि त मरौमा त गएर आएर नुहाउनुपर्छ अरे कि है। अनि मरौमा ठिकै हो, गएर आएर नुहाउनुपर्छ भनेर गएर आएर नुहाउनेमा पुगेको छु र अब गएर नुहाउनु पर्नेछ। अर्को कुरा चाहिँ के भएको छ भने नि तपाईँहरूलाई सुनाउने मन लागिरहेछ है। त्यो किताबको डिमान्ड पुरा आएर यहाँ कतिजना घरमै लिनु आउँछु भनेर आज एकजना टिचर चाहिँ लिनु आउँदैछ। उहाँले मास्टर केही गर्दै रहेछ एजुकेसनमा र त्यसको लागि किताब चाहिएको अरे र त्यसले गर्दाखेरि छैन भन्दाखेरि पनि जबरजस्ती मलाई एक सेट पुऱ्याइदिनुहोस् भनेर भन्दैछ। मैले अब सेलको मात्रै छ है भनेर भनेको छु भन्नु चाहिँ कि अप्ठ्यारो नि, अब त्यसै दिनु पनि आफ्नो त्यत्रो पैसा गएको छ होइन, अब पैसा लिनु पनि अब अप्ठ्यारो यस्तो हुँदो रहेछ है। अन्त कतिजना साथीहरूले भन्छ मुख नच्याउनुहोस्, त्यसरी तपाईँले पैसा माग्नुपर्छ, किनभने तपाईँको पैसा गएको छ, तपाईँको मेहनत गएको छ भनेर भयो भने तापनि आफूलाई चाहिँ अप्ठ्यारो लाग्दो रहेछ नि त, त्यस्तो हुँदो रहेछ। त्यस्तो छ र अब अहिले 1:30 पछाडि आउनु, म मरौमा जान्छु भनेको छु त। अब गएर हतार हतार नुहाएर ठिक्कै हुन्छ होला उनीहरू आउँदाखेरि, म रेडी भएर बसिरहेको हुन्छु क्या, त्यस्तो छ। स्टिङ्गिङ नेटल, ल यो सिस्नुलाई पानी लगाएको नि, पानी लगाइबस्यो भने त कमसेकम यो फेब्रुअरी लास्ट मार्च फर्स्ट विकतिर खानुहुने हुन्छ नि त हो। हाई प्रेसरको लागि राम्रो हुन्छ अरे भन्छ, लो प्रेसर हुनेले चाहिँ नखानु अरे भन्छ, के हो कुनि। कति पानी लाउँदा यहाँ कहाँ जान्छ जान्छ। यो दुईवटा चाहिँ अस्ति केयर नगरेर मरेछ नि, यो मऱ्यो, यहाँ पनि मरिरहेको छ, यहाँ पनि थियो नि त, बा आउँछ कि भनेर यसो लगाइदिएको मात्रै, यो पनि थियो होइन। हेर्नुहोस् है घाम त्यहाँ पुगिरहेछ, अहिले 2 बज्न लागेछ। आउनु भएको छैन त्यहाँ गुरुआमाहरू, त्यो किताब खोज्ने गुरुआमाहरू चाहिँ एकदम किताब चाहिहाल्यो भन्छ कोही त, यति साह्रो। प्राय आउनेहरूलाई नि कोसेली नल्याउनुहोस् भन्छु, आज पनि त्यसै भनेको थिएँ, बोकिहालेछ कोसेली। यो अर्ग्यानिक टी अरे, हेर्नुहोस् न, सिक्किम अर्ग्यानिक भन्ने रहेछ यो। त्यहाँदेखि मैले अब झोल खानुमा चाहिँ फ्रेस के ल्याउनु सब्जी अरे कि, लु अब ल्याउने नै हो भने ब्रोकली चाहिँ ल्याउनु नि त, म झोल खान्छु डायबिटिक मान्छेले भनेर चाहिँ ब्रोकली मगाएको थिएँ, यहाँ ल्याउनु भएको रहेछ। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, र अहिले 5 बजेर 10 मिनट जस्तो गइसकेको छ बेलुकीको। आजको भ्लग बन्द गर्न आएको है। मैले भनेको थिएँ नि म्याडमहरू जो जो आउनु हुँदैछ भन्ने, उहाँहरू चाहिँ अघि 2:30तिर अलिक पछाडि आएको थियो होला, त्यतिखेरै आएको थियो र अहिले भर्खरै फर्किनु भयो। र उहाँहरूले खादा पनि अनि एउटा फुल, के अरे सानो गमलासहित फुल गिफ्ट दिएर जानुभएको छ। यो फोटो हेर्नुहोस् है, यहाँ हामीले फोटो खिचेका छौँ चारजनाले। र उहाँहरू दुईजना नै टिचरहरू हुनुहुन्छ। र जे भए पनि आज एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ लर्निङ इन the हिल्सको फर्स्ट क्यास सेल गरियो क्या त्यसरी, र क्यासमा सेल गरेको छु दुइटै भल्युम आज। र यो फर्स्ट मैले थापेको पैसा हो र यो चाहिँ मैले एउटा कन्तुरमा कहीँ राखी छोड्नुपर्ने छ, यो एउटा चिनो भनेर। हुनु त अनलाइनमा त अस्तिको दिन हाम्रो डाइटको म्याडमले जुन लानुभएको थियो उहाँले त हिजै बेचिहाल्नु भएको थियो, तर मेरोमा आएको किताब चाहिँ यही हो। ल ल हस्, अब धेर लामो हुन्छ है, र आजको लागि भ्लग यहीँ बन्द गर्दै तपाईँहरूको आजको रात सुखमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि चङ्गा शरीर रमाइलोसँग उठ्नुहोला भन्ने कामनाका साथ आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र हेर्नुहोस् है, झन्डा निकालिएको छैन र यस्तो भइरहेछ अहिले, केही दिन चाहिँ लामो भएको होला हौ है, त्यस्तो भइरहेछ, त्यस्तो छ।